उहाँले चाहिँ पक्कै हो, म त जे भन्ने क्रिया काष्टी खाए पनि भन्छु, उहाँको रूपलाई चाहिँ कृष्ण भगवान नै हो। उहाँ धरानका परम मेयर कृष्ण भगवान जस्तो। मेरो नाम डम्बर कुमारी गिलाल हो। मेरो बसाइ धरान 16 छ। मेरो पुरानो घर चाहिँ खोटाङको कुवापानी हो। 44 सालमा धरान आएकी, माइती भन्नुहुन्छ भने भक्तपुर जिल्ला हो। मेरा माइती चन्द्रगढी हुनुहुन्छ। अब एउटा मलाई त खोइ के भएको हो, हातैमा डोरी हातैमा डोरी श्रमदानमा सधैँ नि आउँछु भोर तेलकै छोरी। र हाम्रो प्रमुख धरानको मेयरज्यूको चाहिँ मलाई बानी के मनपर्छ भन्नुहुन्छ भनेदेखि अहिले 3 वर्षको म लागु परेको, उहाँको चाहिँ एउटा कृष्ण भगवान्को छम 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 नाचेर पनि सबै कुरो थाहा पाउनुहुन्थ्यो अरे। हाम्रा मेयरज्यू चाहिँ सबै थाहा पाउनुहुन्छ क्या दर्शक, यो कहाँनिर बिगार हुँदैछ, कहाँनिर हामी जानुपर्ने, उहाँ टक्क गइहाल्नुहुन्छ। अनि उहाँलाई चाहिँ किन भन्नुहुन्छ भने अब 2 वर्ष बाँकी छ, 3 वर्ष बितिसक्यो, अब यही ठाउँमा पनि हामीलाई रोजगारी छ, दिदीबहिनीहरूको फोटो छ, हामी दिदीबहिनीकै हातले चाहिँ हामीले यहाँनिर काम गरेको हो। 2जना मिस्त्री हुनुहुन्थ्यो यहाँ, हामीले सकेर चाहिँ हाम्रा मेयरज्यूले चाहिँ एउटा म सानो गीतबाट भनिदिन्छु, बाँसैको टाटी बाँसैको टाटी धरानका मेयरज्यू नि अघि जनता छौँ पछि। त्यो चाहिँ मैले भन्नको कारण चाहिँ हाम्रो मेयरज्यू चाहिँ अघि नलागी जनता पछि लाग्न पाइँदो रहेनछ। त्यसले गर्दाखेरि उहाँले ठाउँ देखाइदिनु भयो, हामीले यति बनायौँ, झाँक्री दह बनायौँ, परतिर आरा धरान दाजुभाइहरूले बनाउनु।
भने
मासतिर चाहिँ हाम्रो मेयरज्यू अघि लागेर गोर्खा चौतारीलाई दिनुभयो। त्यहाँदेखि मासतिर हामीले चाहिँ बुद्ध भगवान्को मूर्ति बनायौँ। उहाँले चाहिँ पक्कै हो, म त जे भन्ने क्रिया काष्टी खाए पनि भन्छु, उहाँको रूपलाई चाहिँ कृष्ण भगवान नै हो। उहाँ किनभने सबैले हेरेर जान्दा पनि हुन्छ। यहाँनिर 16 गते हामीले काम गऱ्यौँ जेठको, त्यसको भोलिपल्ट भन्नुहुन्छ रातमा त्यत्रो बगायो, दुनियाँभरिका पुलहरू भए। यतातिर भन्नुहुन्छ भने गाउँले एउटा बस्ती दर्शकहरू चाहिँ घर बगाउन आँट्दा त्यहाँनिर आँखा पुग्नु, एउटा सर्दुको गोलो घरमा पनि उहाँले चाहिँ गएर एक दुईजना चाहिँ कमिटी गरेर गर्नुपर्छ भन्ने चलन निकाल्नु भएको रहेछ। त्यहाँ ढिला हुन्छ, एक दुईजना निकालेर गइहाल्नु भनेर जानुभयो। त्यो नगरेको थियो भने त्यो गोलो घर लान्थ्यो नि त, हाम्रो पाठशाला छ नि त त्यो सर्दु खोलामा, त्यो पनि लान्थ्यो। उहाँको चाहिँ किन भन्नुहुन्छ भने दिमागले दिएको हो कि भगवान्को रूप हो कि टाउकाभरि आँखा छन् कि, यति चाहिँ सबैले नै आएर चाहिँ अनुसन्धान गर्दा पनि हुन्छ, अनुसन्धान गर्नु पनि भएको छ। गरेर पनि उहाँहरूले चाहिँ अलिकति नभन्नु भएको। हामीलाई के चाहिएको त? हाम्रो यो धरान हो, विकास चाहिएको छ। हामीलाई अर्थक त होइन नि, विकासको खाँचो छ। हामी श्रमदानका भोका छौँ। हामीलाई मेरै जीवनमा काम कति गर्थेँ, म पनि एउटा महिला हुँ, मेरो श्रीमान हिँडेको अहिले 33 वर्ष भयो, र पनि एउटा महिलाले 3जना नानीहरू पालेर पोषण गरेर, एकल महिला भन्नाले पनि मर्नु भएको चाहिँ होइन, छोडेर जानुभएको हो।
ए तपाईँ एकल महिला हो?
तर विभिन्न किसिम महिलाहरूको चाहिँ भाग्यमा धेरै धेरै लेखिएको हुन्छ, कसैको सौता ल्याएको हुन्छ, कसैले छोडेर जानुहुन्छ, हिम्मत चाहिँ हार्नु हुँदैन। त्यसमा चाहिँ म पनि एक पर्छु। मेरो 3जना नानीहरू हुर्काई बढाइ गरेर धरानको ठाउँ हाम्रा रोजन राई बाबुलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिइरहेछु। उहाँले धेरैवटा चाहिँ मूर्ति बनाउनु भइरहेछ, मेयरज्यूको पनि बनाउनु भइरहेछ। एउटा कृष्ण भगवान्को चाहिँ बनाइदिए पनि हुन्छ। अब मैले भनेर त नहोला, म मिडिया बापत नै भन्न चाहन्छु, हाम्रा धरानका मेयर प्रमुखज्यूलाई चाहिँ कृष्ण भगवान्को फोटो राखिदिए चाहिँ अझ म खुसी हुन्थेँ। उहाँको दिमागलाई है, लु खोइ त अरूले यसो गरिदिनु भएको हामीलाई सुगरै लाग्ने थिएन, मलाई सुई हान्ने स्थिति भएको थियो, अहिले 104 छ त मेरो सुगर,
ए श्रमदानमा आउनु थालेपछि सुगर घट्यो।
सुगर घट्यो। अहिले भन्नुहुन्छ नि मेरो कोलेस्ट्रोल 500 थियो त, अहिले 170 छ त। म चाहिँ अस्ति के भएर हो म बिराम परेँ, मेरा श्रमदाता मेरा दाजुभाइ दिदीबहिनी मिडिया दाजुभाइले सबैले सहयोग गर्नुपर्छ, दुई चार पैसा ल्याइदिनु भयो। हुन त म गरिब त हुइनँ, मेरो हात खुट्टा तन्दुरुस्त छन्, बच्चाहरू पनि हुर्काएर मैले पनाती पनि जन्मिसक्यो र पनि उहाँका मायाले आउनुभयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा अब यो हाम्रा दिदीबहिनीहरूले एउटा मिडियाज्यूले भन्नुभयो, अब यो रोजगारी बनाएका चाहिँ के भन्नुहुन्छ त भन्नुभयो। हेर्नुहोस् है बाबु, अब दुईजना मिस्त्री हुनुहुन्छ, हामी महिलै मात्रै। पिपलका पातले पिपलका पातले रोजगारी बनाइसक्यौँ दिदीबहिनीकै हातले भन्दा मसला पनि गरम पनि उचाल्यौँ।
हलुका पनि उचाल्यौँ, पिपलको पात यहाँ छ। अब त्यसमा चाहिँ एउटा गोर्खाली लाउरे दाई भाइले चाहिँ बनाउनु भयो, सखुवाको पातले, सखुवाको पातले गोर्खा चौतारी बनियो लाउरेको साथले। लाउरेको साथ नभए त्यहाँ बनिएन। अब यहाँनिर हामीले यस्तो यो कपडा मैलाहरू कति टिपेका थियौँ। यहाँ सिसा भन्नुहुन्छ भने एक एक बोरा टिप्थ्यौँ, एक दुईवटा छाप्री थिए यहाँनिर। यस्तो भयो त यी अहिले धरान नगरलाई चाहिँ कति गइसक्यो त, 1 करोड 5-6 लाख रुपियाँ चाहिँ भइसक्यो जस्तो लाग्छ मलाई। भने यो कसले लान्छ त? ल भन्नुहोस्, देशमा जाने हो, जम्मा हुने हो, मेयरज्यूले खाएको छैन। गाली नगरिदिनुहोस् प्रभु, दशमलव जोड्छु, मेरो निधारमा हात पुर्याउँछु। सक्नुहुन्छ दुई चारवटा ढुङ्गा बोक्न आउनुहोस्, सक्नुहुन्न गीत गाउन आउनुहोस्, सक्दै सक्नुहुन्न पहिले ओसो भन्ने चलन थियो, ओसोको निउ गरेर हेर्न आउनुहोस्। त्यति म हजुरलाई चाहिँ भन्न चाहन्छु। औँठी सुन जस्तो, औँठी सुन जस्तो धरानका प्रमुख मेयर कृष्ण भगवान जस्तो। मैले चाहिँ उहाँलाई त्यो राखेर छु। एउटा शालिग चाहिँ रोजन भाइलाई चाहिँ म भन्न चाहन्छु, हुन त मैले जानेर बोलेँ कि नजानी बोलेँ, एउटा कृष्ण भगवानको जस्तो चाहिँ मूर्ति बनाइदिएर राखिदिए चाहिँ म धेरै खुसी हुन्थेँ। उहाँको दिमागले धेरै नै काम गरिदिनु भइरहेछ। अहिले हामी नजानी जानी हामीले गल्ती गर्दैछौँ होला। दर्शक हो, तपाईँहरूले आएर चाहिँ यहाँ कसैले पनि धरानको प्रमुख मेयरज्यूको चाहिँ विरोध नगरिदिनुहोस्। धेरै धेरै मेयरज्यूलाई धन्यवाद दिन्छु। कोशी तिरैमा, कोशी तिरैमा 3 करोड जनता र मैले दिएको आशिष मिडियाज्यूको सिरैमा। लु है बाबु, धन्यवाद।